सबैलाई हार्दिक नमस्कार अनि हार्दिक स्वागत छ। हामी यतिखेर छौँ समय सन्दर्भमा सामुदायिक रेडियो शुक्लाफाटा एफएम र शुक्लाफाटा टेलिभिजनको संयुक्त प्रयासमा छौँ हामी। र आज हामी अन्तर्राष्ट्रिय स्तरमै लागु औषध दुर्व्यसन रोकथाम विरुद्धको चाहिँ अभियान सञ्चालन गरिरहेका छौँ र कञ्चनपुर जिल्लामा पनि विगत एक हप्तादेखि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि यतिखेर सञ्चालन भइरहेको छ। विशेष गरेर जिल्ला प्रहरी कार्यालयले गरिरहेको छ र यस सँगसँगै अन्य विभिन्न सङ्घ संस्थाहरू यसमा आबद्ध हुनुहुन्छ। यो समयमा आज हामी स्वस्थ, सभ्य र सुरक्षित समाजको प्रतिबद्धता, लागु औषध दुरुपयोग विरुद्ध ऐक्यबद्धता भन्ने मूल नाराको साथमा आज यो कार्यक्रमलाई चाहिँ हामी चाहिँ यहाँ सञ्चालन गरिरहेका छौँ। र विशेष गरेर आज हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख हुनुहुन्छ एसपी खडगबहादुर खत्रीज्यूसँगको कुराकानीमा हामी चाहिँ के छ त कञ्चनपुर जिल्लाको अवस्था, लागु औषधको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ भन्ने विषयवस्तुमा रहेर आज हामी रेडियो कार्यक्रम र सँगसँगै टेलिभिजन कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
के छ पछिल्लो समय कञ्चनपुर जिल्लामा लागु औषधको अवस्था कस्तो रहेको छ?
पक्कै पनि सर्वप्रथम सरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने यो लागु औषधको दिवस, अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर यहाँले चाहिँ मलाई पनि केही कुराहरू राख्ने अवसर दिनुभयो। विशेष गरी शुक्लाफाटा एफएम र शुक्लाफाटा टिभीप्रति पनि आभारी छु। र यो सरले गरेको प्रश्नमा अब लागु औषधको विषयमा यहाँ हामी हरेक फोरमहरूमा अन्य प्रोग्रामहरूमा जाँदा पनि लागु औषधको विषयहरू उठ्ने गर्दछ। अब यहाँ पनि अघि साक्षात्कार हुनुहुन्छ, एउटा प्रोग्राम भर्खरै एउटा सम्पन्न भयो, वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको थियो, जहाँ कर्णाली प्रदेश प्रमुखका प्रदेश प्रमुखज्यू स्वयं प्रमुख अतिथि रूपमा उपस्थित हुनुभएको थियो। त्यो प्रोग्राममा पनि अब विद्यार्थीहरू जति सहभागी हुनुभयो उहाँहरूको आवाज लागु औषध जुन छ यो निकै यो भयावह स्थिति रहेको हो कि जस्तो खालको फिलिङ्स उहाँहरूले दर्शाउनु भएको थियो, तर्कहरू दिनुभएको थियो र उहाँहरूले समाधान पनि यसरी यसरी समाधान हुन्छ भनेर पनि ल्याउनु भएको थियो।
हजुर,
त्यो हुँदाखेरिमा लागु औषध चाहिँ कञ्चनपुर जिल्लामा मात्र होइन, अन्यत्र पनि छ, नेपालको हरेक कुनामा फैलिएको छ, यहाँलाई त्यो जानकारी पनि छ। र कञ्चनपुरमा पनि हामीले सक्दो रोकथाम त गर्न प्रयास गरेकै छौँ, यद्यपि लागु औषधको समस्या चाहिँ छ।
यो के छ, यो प्रमुख चुनौती कहाँ देख्नु भएको छ कि यो किन चाहिँ लागु औषध बढ्यो र दिन प्रतिदिन जिल्ला प्रहरी कार्यालयमा कञ्चनपुरमा पनि प्रत्येक दिनको हिसाब हेर्नु भने 2 देखि 3 जना दैनिक पक्राउ गरिरहेको अवस्थाहरू छ। यो चुनौती कहाँनिर देख्नुहुन्छ, के छ?
अब यो चुनौती छ, चुनौती अब अलिकति हामी स्वाभाविकले भन्न सक्छौँ कि हामी सीमामा छौँ, भारतीय सीमामा हामी बसिरहेका छौँ र सीमा नाकाहरू खुल्ला छन्। कुनै एउटा गड्डा चौकीबाट मात्रै नियन्त्रित रूपले चाहिँ मानिसहरू आवाजात हुन्छ भने अन्य खुल्ला नाकाहरू जहाँ खुल्ला सीमाना छ त्यस्ता नाकाहरूबाट अवैध काम गर्ने मान्छेहरू, चाहे लागु औषध होस् अन्य अवैध तस्करी गर्ने मान्छेहरू आवाजात गर्नको लागि चाहिँ उहाँहरूलाई बिना रोकटोक जहाँ भ्याकुम छ प्रहरी अथवा सशस्त्र प्रहरीको अवस्थिति कम छ, अब उहाँहरूको उपस्थिति छैन, त्यस्तो ठाउँहरूबाट यस्ता चिजहरू चाहिँ अवैध चिजहरू भित्रिने गर्दछन्। र त्यस अन्तर्गत लागु औषध पनि त्यस्तै ठाउँहरूबाट र त्यस्तै समय पारेर र सुरक्षाकर्मीको अनुपस्थिति कहाँनिर भेटिन्छ त्यति बेला छिराउने गर्दछन्। र यसमा चुनौती अब हामीभित्रै समाजमा भएकै व्यक्तिबाट चुनौती मैले देखिरहेको छु, जो चाहिँ बेरोजगार हुनुहुन्छ होला सायद, अथवा एउटा घर परिवारबाट पनि अबलित भएर निस्केको अवस्था हो कि के हो, र केही पढाइ छोडेर अन्य आफ्नो पेसा व्यवसायमा सामान्य कृषि पेसा अथवा अन्य कुटानी पिसानी लगायत केही चाहिँ स्कुलको केही कामहरूमा लागेको होइन, पिएमसीएममा लागेको त्यस्तो व्यक्तिहरू पनि यहाँ आएको हुनाले त्यस्ता मानिसहरूलाई चाहिँ अथवा त्यस्तो घरको व्यक्तिहरूलाई चाहिँ अलिकति उहाँहरूलाई काउन्सिलिङ गरेर केही कामहरू अझै थप कामहरू दिने, कृषि पेसामा चाहिँ सँगै गराउने, व्यावसायिक कृषिहरू गराउन सक्यो भने त्यसलाई समाधान गर्न सकिन्छ होला।
हजुर
चुनौती चाहिँ जो पढाइमा असफल हुनुभएको छ, जो एकचोटि फेरि विदेश गएर नै आउनुभयो र केही फेरि इन्डियातिर रोजगारीको लागि फेरि फर्किनुभयो, त्यस्ता व्यक्तिहरू र केही चालकहरू पनि, सहर सानोको चालकहरू पनि यसमा भएको पाइएको हुनाले ठ्याक्कै एज ग्रुपको कुरा गर्दाखेरिमा पनि सुरुवाती सिक्ने काम चाहिँ साढे 15 वर्षभन्दा माथि हुने अनि फेरि अलिक बढी प्रयोग गर्ने दुरुपयोग गर्ने समूह चाहिँ 30 वर्षसम्मको अथवा 25बाट 40 वर्षसम्मको देखेको हुनाले त्यो ग्रुपलाई चाहिँ हामीले समुदाय स्तरमा चाहिँ समुदाय बुझाइ अथवा काउन्सिलिङ गर्न जरुरी छ।
हजुर, जस्तो अब यो अभिभावकको भूमिकामा जाउँ होइन, के हुन्छ यो लागु औषध दुर्व्यसनीलाई कम गर्न अभिभावकहरूले के के कुरामा ध्यान दिइदियो भने चाहिँ मेरो बच्चा चाहिँ सुरक्षित छ या लागु औषध दुर्व्यसनमा फसिया छ है भन्ने खालको के हुन्छ त्यस्तो?
हजुर, अब पक्कै पनि यो अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ यो लागु औषधबाट आफ्ना सन्ततिहरूलाई जोगाउनको लागि। पहिलो पाठशाला हामी भन्छौँ घर नै हो भनेर हामी पहिलो पाठशालाको रूपमा लिएका छौँ। र त्यसपछि विद्यालय जान सुरु भइसकेपछि विद्यालयमा भएको शिक्षक शिक्षिकाको पनि त्यतिकै भूमिका हुन्छ। यद्यपि शिक्षक शिक्षिकाहरूसँग रहने भनेको अब यहाँको हकमा बिहान 7 बजेबाट 12-1 बजीसम्म स्कुल रहला, त्यति बेलासम्मको हकमा उता हुनुहुन्छ। त्यस पछाडि जब बालबालिकाहरू फर्केर आउँछन् र त्यस पछाडिको हकमा चाहिँ अब अभिभावकले चाहिँ उहाँहरूलाई समय दिनुपर्ने हुन्छ।
हजुर,
यद्यपि समयको हकमा समय दिने र उहाँहरूलाई निगरानी गर्ने, समय त जति बेला पनि त्यहीँ सँगसँगै रहन नसकिएला, तर उहाँहरूको बारेमा उहाँ खेल्न जान्छ भने कता जानुभएको छ, बालबच्चाहरू चाहिँ कहाँ खेल्न गयो त, त्यो कुराहरू त्यहाँ हेर्का राख्नु पर्यो र को साथीसँग सङ्गत गरिरहेको छ त्यो हेर्का राख्नु पर्यो र ऊ बस्ने कोठा अथवा कुनै रुममा अथवा उसको बेड बिस्ताराहरूमा सामानहरू के कतै राखेको छ कि, उसका उसले लगाउने कपडाहरू कस्ता छन्, ऊ चाहिँ कतिको सरसफाइमा ध्यान दिइरहेको छ, उसको आनी बानी होइन अभिरुचिहरू के छन्, खानपान के छ र ऊ पढ्न रुचाएको छ छैन भन्ने विषयमा चाहिँ ध्यान दिनु जरुरी छ। त्यसरी ध्यान दिन नसकेको खण्डमा चाहिँ त्यही बेलामा चाहिँ जब ध्यान दिइँदैन अनि बच्चाहरू चाहिँ गलत व्यक्तिहरूको तिनै आफ्नै साथी सङ्गति, आफ्नै उमेर समूहको साथी सङ्गति अथवा थोरै सिनियरले चाहिँ यसरी कुनै चिजहरू युज गर्नको लागि चाहिँ उनीलाई उक्साउने हुनसक्छ। त्यति बेला चाहिँ ऊ एकदम सतर्क सजग भएर सरी म यो लिन्न, म गर्न सक्दिनँ, तपाईँ पनि नलिनुहोस् भनेर यसलाई चाहिँ नो नो भन्न सक्नुपर्छ, त्यस प्रतिकार गर्न सक्नुपर्छ।
प्रतिकार गर्न सक्नु।
त्यसको लागि चाहिँ अभिभावकले पनि उसलाई एउटा सिकाउनुपर्छ। अब जस्तै अब प्रहरीले अहिले सचेतनामूलक कार्यक्रम गर्दै गर्दाखेरि सिकाइराखेको अवस्था छ, त्यस्तै शिक्षकहरूले पनि त्यहाँ स्कुलमा भन्नुहुन्छ, तर एक दिन भनेर नहुने हो भने रिपिटेडली भनिराख्नुपर्ने र अभिभावकले सिकाइराख्नुपर्ने अवस्था चाहिँ छ।
हजुर, जस्तो अब यो लागु औषध दुर्व्यसनीमा फसेका लक्षणहरूको कुरा गरौँ, के कस्तो खालको लक्षणहरू देखाउँछन् युवाहरू, त्यस्तो के हुन्छ?
हजुर, पक्कै पनि लागु औषधमा कुलतमा फँसेको व्यक्तिहरूमा धेरै खालका लक्षणहरू देखिन्छन्। अब हामीले यसो हेऱ्यौँ भने अब हामीले सिकाउँदै आएको, पढ्दै आएको अथवा बच्चाहरूले पनि अघि त्यहाँ प्रस्तुति कला प्रतियोगितामा भन्नुभयो, अब उसलाई खाना अब लागु औषध सम्बन्धी लतमा लागेपछि चाहिँ उसलाई खाना मन हुँदैन होइन। अब कुनै पेसा व्यवसायमा अथवा लागेको छ, मानौँ काममा लागेको छ, त्यो उमेरको छ भने उसलाई काम गर्न मन लाग्दैन, काम चाहिँ उसले हापेर हिँड्छ। त्यसै गरी स्कुल गइरहेको छ, स्कुल चाहिँ रेगुलर क्लासमा जाँदैनन्, क्लासमा गए पनि बिचमै छोडेर हिँडिदिने हुन्छ। क्लासमा बस्दा पनि उसको पोजिसन चाहिँ र पढाइको पोजिसन पनि उसको कम भइरहेको हुन्छ, त्यो स्तर चाहिँ बढ्न सकिरहेको हुँदैन। अनि बस्दाखेरि पनि अलिकति निनाउनु भएर बस्ने, एकान्त रुचाउने र कसैसँग बोल्न नबोल्ने, उसले आफ्ना सेयरिङहरू कम गर्ने, बोल्न कसैले सोधिहाल्ने हिचकिचाउने, झस्कने, त्यस्तो टाइपको सिम्टमहरू उनीहरूमा हुनसक्छ। र प्रयोगकर्ताहरूमा त अब लङ टर्ममा प्रयोग गर्दै जाँदाखेरि लङ टर्म पनि लाग्दैन, 1-2 वर्ष रेगुलर प्रयोग गऱ्यो भने त्यो डिप्रेसनमा जाने सम्भावना हुन्छ। र यसले किन भन्दाखेरि लागु औषधले चाहिँ मानिसको जुन मानव शरीर छ यसको चाहिँ केन्द्रीय स्नायु प्रणालीमै नै यसले खलबलाउँछ, त्यहाँसम्म यसको असर सिधा रूपमा त्यो केन्द्रीय स्नायु प्रणालीमा असर गर्ने, अन्य आन्तरिक रोगहरू जस्तै पेट सम्बन्धी सामान्य कुरा गर्दाखेरि पनि पेट सम्बन्धी मुटु सम्बन्धी रोगहरू लाग्न सक्ने सानो उमेरमा नै त्यसले त्यस्तो खालको असर गर्ने भयो हुनाले बच्चालाई चाहिँ रोगी भइसकेपछि त स्थिर रहन सक्दैन नि त, ऊ त चलबलाउँछ, हस्पिटल जान खोज्ला, कहिलेकाहीँ फेन्ट होला, हरेक किसिमको लक्षणहरू देख्न सक्छ। त्यही भएर यो बिमार कहिलेकाहीँ भन्ने गरिन्छ यो रोग हो भनेर, केही प्रयोगकर्ताहरूले यो रोग हो, रोग निको हुँदै जान्छ भनेर राख्ने गरिन्छ, तर रोग मात्रै भनेर भने यो एउटा दुर्व्यसन, एउटा अपराध हो भनेर पनि चिन्नुपर्छ।
आज हामीसँग हुनुहुन्छ कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ एसपी खड्गबहादुर खत्रीज्यूसँगको विशेष गरेर लागु औषध दुर्व्यसनीको अवस्था के रहेको छ, कसरी चाहिँ यसबाट जोगिन सकिन्छ भन्ने विषयवस्तुमा रहेर हामी चाहिँ आज यो कार्यक्रम समय सन्दर्भ लिएर आएका छौँ। र आज विशेष गरेर अन्तर्राष्ट्रिय को चाहिँ विशेष गरेर चाहिँ लागु औषध दुर्व्यसनी रोकथामको लागि पनि आज विभिन्न कार्यक्रमहरू भइरहेका छन्, जसमा स्वस्थ सभ्य र सुरक्षित समाजको प्रतिबद्धता, लागु औषध यो दुरुपयोगलाई चाहिँ विरुद्ध हाम्रो ऐक्यबद्धता भन्ने मूल नाराको साथमा आज विश्वभरि चाहिँ आजको यो दिन मनाइरहेको छ। यस हिसाबले जस्तो यो अहिले कञ्चनपुर जिल्लाको तथ्याङ्कले के भन्छ, कस्तो खालको तथ्याङ्कहरू छन्, कस्तो चाहिँ भनौँ न के छ अवस्था, त्यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर, पक्कै पनि लागु औषधको तथ्याङ्कहरू हेर्दाखेरिमा अब बढ्दो दरमा देखिरहेको छ। अब हामीले अब आर्थिक वर्षको हिसाबले हामीले गर्छौँ मुद्दा, अब किन भन्दा कानुन कार्यान्वयन गराउने निकाय हामीले नेपाल प्रहरी भएको हुनाले अब नेपाल प्रहरीले विभिन्न नाकाहरूमा बसेर अथवा यो बजार एरियामा बसेर चेक जाँचको क्रममा गोप्य सूचनाको आधारमा अथवा विभिन्न सूचनाको आधारमा मानिस पक्राउ गरेर ल्याउने र उनीहरूलाई मुद्दा चलाउने काम गर्दै गर्दाखेरिमा चाहिँ अहिलेसम्म हाम्रो यो आर्थिक वर्षमा अब यसमा पुरुष पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ है। यो एउटा अर्को इन्ट्रेस्टिङ पाटो छ।
ए हजुर,
अब महिलाहरूमा पनि अलिकति सक्रियता देखाइरहनु यो के अरे प्रयोगकर्तामा देखिराखेको अवस्था छ।
महिलाहरू पनि यसमा बढी सक्रियता। ए हजुर,
जस्तै यही अब हामीले 81 82 कुरा गऱ्यौँ भने जम्मा हाम्रो मुद्दा दर्ता 156वटा मुद्दा दर्ता भएका छन्। त्यसमा मानिस पक्राउको कुरा गर्दाखेरिमा 19 जना महिला र 211 जना पुरुष चाहिँ अहिले पक्राउ परेको अवस्था छ।
पक्राउ।
र अब लागु औषधकै कुरा गर्ने भने हामीले अब 480 ग्रामको हाराहारीमा चाहिँ यो ब्राउन सुगर जुन अब यो कञ्चनपुर क्षेत्र अथवा यो जिल्लामा बढी भित्रिने भनेको ब्राउन सुगर बढी रहेछ। यतापट्टिको युवाहरू चाहिँ युवा युवतीहरू बढी मात्रामा चाहिँ सिधै जुन चाहिँ हामीले सुन्ने गरेको चाहिँ पहिला गाँजा सेवन गर्छन् प्रयोगकर्ताहरूले, त्यस पछाडि ट्याब्लेटहरू, त्यो घातक ट्याब्लेटहरू धेरै मात्रामा पनि प्रयोग गर्ने र अवैध ट्याब्लेटहरू प्रयोग गर्ने, जुन चाहिँ जसमा लागु औषधको नसा छ त्यस्तो चिजहरू प्रयोग गर्ने, सँगसँगै केही लिक्विडहरू पनि जस्तै कोरेक्स टाइपको अथवा फेन्सिडिल टाइपकोहरू प्रयोग गर्ने भन्ने थियो।
हजुर,
यहाँ चाहिँ त्यो चिजहरूभन्दा पनि बढी मात्रामा चाहिँ हामीले यो ब्राउन सुगर नै पाएका छौँ, जुन अत्यन्तै घातक चिज हो। र ब्राउन सुगर सँगसँगै केही एम्पुलहरू प्रयोग गरेको पाइयो, जुन फेनार्गन, लुपिजेसिक अनि जेसिक टाइपको त्यो चिजहरू चाहिँ तिनवटा सेट भन्छ, त्यो सेटलाई मिलाएर आफैले त्यो जुन डक्टरले पनि इन्जेक्सन लिन गाह्रो मान्छन्, त्यो त प्र्याक्टिस गर्नुपर्छ, तर उनीहरू आफैले आफैलाई त्यसलाई चाहिँ सेटिङ मिलाएर आफै त्यो सुईहरूबाट सिरिन्जबाट इन्जेक्ट गरेर चाहिँ लागु औषध लिने छ, जुन अत्यन्तै घातक चिज हो।
आफैले बनाएर प्रयोग।
त्यसले चाहिँ रोगहरू सार्न पनि मद्दत हुन्छ र सर्ने रोगहरूलाई इजिली एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ, जस्तै HIV AIDS, hepatitis be जस्तो रोगहरू सर्न सक्छ। र त्यस्तो चिजहरू चाहिँ पनि प्रयोग गरेको पाइयो। र बढी मात्रामा चाहिँ यहाँलाई निवेदन गर्न चाहन्छु कि यो लागु औषधमा ब्राउन सुगरै बढी छ र त्यस पछाडि ट्याब्लेटहरू अलिकति कम छ। गाँजाहरू सेवनको हकमा चाहिँ अब यो ठाउँमा गाँजा उत्पादन हुँदैन, बाहिरबाट आएको गाँजाहरू कतै यता उता सेवन गरेको हामीले पाएर त्यो पनि हामीले बरामद गरेका छौँ। जस्तो गाँजा 1 किलो मात्रै हामीले 1 किलो 1.5 किलो मात्रै बरामद गरेका छौँ भने चरेसर 26 किलो जति बरामद गरेका छौँ। र अरू यो एम्पुलहरू मैले अघि नै निवेदन गरेँ, जुन फेनार्गन टाइपको छ एम्पुलहरू चाहिँ तिनवटा सेट सङ्ख्यामा मिलाएर एउटा सेट बनाएर उनीहरूले प्रयोग गर्छन्। त्यस्तो चिजहरू पनि हामीले 488 थानहरू बरामद गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कारवाही गरेर सामान्य जिल्ला अदालतमा पठाइसकेको अवस्था छ।
अब अन्तिममा के छ यहाँको चाहिँ सुझाव के छ? युवा धेरैजना युवाहरूले हामीलाई हेरि पनि राख्नु भएको छ, के छ यहाँको सुझावहरू, के भन्न चाहनुहुन्छ जति पनि हाम्रो हेर्नुहुने अभिभावक युवाहरूलाई यहाँको सुझाव के होला?
हजुर, अब पक्कै पनि अभिभावकहरूको महत्त्वपूर्ण योगदान छ। मैले अघि पनि भनिसकेँ, अभिभावक जति ध्यान दिन सक्नुहुन्छ युवा युवती विद्यार्थीहरूलाई, हामीले फेरि जहिले पनि विद्यार्थीहरूलाई नै फोकस गरिरहेका छौँ, हामी स्कुल सम्पर्क पनि विद्यार्थीहरूमा गरिरहेका छौँ। तर विद्यार्थीहरूमा त एउटा अवेर गराउने हो, किनभने विद्यार्थी कालदेखि नै यो सुरु हुन सक्ने सम्भावना देखिन्छ। किनभने चुरोटहरू स्कुल लेभलमा चाहिँ गएर स्कुलको वरिपरि क्यान्टिनहरूमा चाहिँ चुरोट राख्ने, चुरोट सेवन गर्ने अथवा गराउने पनि हुनसक्ला त्यहाँ साथी सङ्गतिमा। त्यसमा फेरि कहिलेकाहीँ गाँजा भरेर त्यसलाई प्रयोग गर्ने एकदमै घातक। त्यो निकोटिनयुक्त चिजहरू हामी विद्यार्थी जीवनमा त सेवन गर्नै हुन्न नि त, सेवन गर्न नहुने चिजहरू त्यहाँ सेवन गर्ने त्यो विद्यार्थीमै सिकेको हुनाले ती विद्यार्थीमध्ये केही चाहिँ लागु प्रयोगकर्ता हुन सक्ने सम्भावना भएको हुनाले हाम्रो अभिभावकहरूले धेरै नै चासो राख्नुपर्ने छ। आफ्ना मैले अघि नै निवेदन गरेँ, जति सक्दो विद्यार्थीहरू घरबाट आउने बित्तिकै आएर यसो खाजा खाने अनि के छ, आफ्नो दैनिकी के कसरी गुजारा निर्वाह गरिरहेका छन्, काम कसरी लगाएको काम गर्छन् गर्दैनन्, अनि गार्जियनले केही काम पनि दिनु पर्यो। स्कुलमा पनि हामीले भन्ने गर्छौँ, अब पढाइ मात्रै स्कुलको किताबको मात्रै ज्ञान नदिएर अन्य प्र्याक्टिकल बेसमा पनि अब जानुपर्छ भन्ने आइरहेको बेलामा घरमा त झन् त्यो हाम्रो दैनिक कामहरू कृषि छ भने कृषि अनि व्यवसाय छ भने व्यवसायमा सहयोग गर्ने पनि त होला नि। र केही आफ्नो होमवर्क बाहेक अरू ती एक्टिभिटीमा लगाउने र खेलकुदमा लगाउने हामीले गऱ्यौँ भने पक्कै पनि र अन्य एक्स्ट्रा करिकुलममा पनि हाम्रो चासो होस्, पढाइ होस्, त्यसो गर्न सकियो भने पक्कै पनि उहाँहरूलाई योबाट मुक्त गर्न सकिन्छ। छुटकारा भन्दा नि योमा लाग्नेबाट लाग्न चाहिँ कमी लाग्न सक्छन्, कम मान्छे मात्रै लाग्न सक्छन्। त्यसरी हामी सङ्ख्या घटाउनु पर्नेछ। त्यसो भए अभिभावकले बढीभन्दा बढी आफ्ना सन्ततिहरू के गर्छन् भनेर बढी ध्यान दिनु पर्यो। र स्वयं जो चाहिँ हामीले अहिले इङ्गित गरिरहेका छौँ, जो चाहिँ यो भल्नरेबल पर्सन हो, यो चाहिँ लागुमा लाग्न सक्छ भन्ने हाम्रो युवा युवतीहरू हुनुहुन्छ, उहाँहरूको सन्दर्भमा स्वयं उहाँहरूलाई काउन्सिलिङ गर्नुपर्ने अवस्थाको लागि काउन्सिलिङ गर्नु पर्यो। र अब हाम्रो केही पाठ्यक्रममा पनि आएको कुराहरू उहाँहरूले त्यो पाठ्यक्रममा आएको कुराहरूलाई मनन गर्न पर्यो, त्यो विषयमा चिन्तन गर्न पर्यो र एकले अर्कोलाई चाहिँ नलाग्नको लागि चाहिँ प्रेरित गर्न पर्यो। लाग्ने होइन कि कसैले लागेको थाहा पायो भने उसलाई चाहिँ तुरुन्तै सम्बन्धित निकायमा खबर गरेर आफ्नो गार्जेनलाई खबर गर्ने हो कि स्कुलमा त्यहाँ शिक्षक अभिभावक सङ्घ हुनुहुन्छ, अनि हाम्रो विद्यालय व्यवस्थापन समिति छ, समितिलाई खबर गरेर त्यही नै तत्कालै त्यही ठाउँमै उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्ने अथवा मान्दैन भने प्रहरीको लागि काउन्सिलिङको लागि दिने कि त्यो काम गर्नुपर्छ। अब हामीले केही अब यसरी लामो समय लागेका मान्छेलाई हामीले पुनर्स्थापन केन्द्रमा राख्ने गरेको छ, त्यो भनेको पछाडिको कुरा भयो। र त्योभन्दा अगाडि रोग लाग्नै नदिने भन्छ नि, prevention is better than cure भन्ने जस्तो पहिले हामीले आफ्ना सन्ततिलाई केयर गर्नको सट्टा चाहिँ प्रिभेन्सन गर्नु पऱ्यो र केयर बढी गर्नु पऱ्यो। जति हामी केयर गरिन्छ पहिला आफ्नो सेल्फ केयर गर्नु पऱ्यो, आफू नै ठिक हुनु पऱ्यो, त्यसरी अनि आफ्नो सन्ततिको केयर गर्नु पऱ्यो र समाजको केयर गर्नु पऱ्यो। त्यसको लागि अब विभिन्न युवा क्लबहरू पनि त्यहाँ हुनुहुन्छ, आमा समूहहरू हुनुहुन्छ, टोल विकास संस्थाहरूले हुनुहुन्छ, स्थानीय निकायहरू हुनुहुन्छ, यो सबैको यसतर्फ ध्यान दिनुपर्छ। यसलाई लागु औषधको विरुद्धमा हामीले गर्न सकिने कार्यक्रमहरू पनि ल्याउनु पर्ने हुन्छ। र व्यक्ति व्यक्ति नै आफू ठिक भयो भने यो लागु औषध म लिन्न, कसैले भन्यो भने नि म नो, म सरी, म लिन्न, कुनै हालतमा लिन्न भन्न सक्यो भने यसबाट नै सबैको भलो छ। र प्रहरी एक्लै प्रयासले, प्रहरीको एकल प्रयासले हुँदैन र सबै समाजका सबै उहरू अवयवहरू सबै स्टेक होल्डरहरूले नै यो लागु औषध विरुद्धमा जुन जुन कार्यक्रमहरू हामीले गर्ने हामीले प्रयास गरेका छौँ त्यसमा पनि ध्यान दिएर साथ दिनुभयो भने पक्कै पनि आगामी दिनमा यसको ऊ चाहिँ घट्दै जान्छ। लागु औषधको महत्त्व बढ्यो भने बिग्रिने हो नि त, महत्त्व यसको जति जति घटाउनु पऱ्यो, यो हुँदैन, यो चिज अन्त्यमा हामीलाई मृत्युसम्म पुर्याउने चिज हो भनेर हामीले सबै सम्झ्यौँ र यसलाई चाहिँ घृणा गऱ्यौँ। व्यक्तिले घृणा गर्नुभन्दा पहिला यसलाई घृणा गरौँ र सबैले यसको सेवन नगरौँ। कसैले गर्नुभएको छैन उहाँले मुक्त गराउन लागि अपनाउनु उपायहरू अपनाउँ, त्यति नै भन्न चाहन्छु।
हुन्छ सर, धेरै धेरै धन्यवाद। यो एउटा एकदमै महत्त्वपूर्ण विषयमा यहाँले चाहिँ आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, शुक्लाफाँटा एफएम र शुक्लाफाँटा टिभीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, धेरै कृतज्ञ छु। र आगामी दिनमा यसरी सूचनामूलक सन्देशमूलक एउटा कार्यक्रम पनि रह्यो र आगामी दिनमा पनि आफ्ना केही तथ्याङ्कसहित हाम्रो कञ्चनपुरवासी अथवा जो जसले यो मिडिया हेर्नुहुन्छ उहाँहरूलाई सूचित पार्न पाएको खण्डमा म पनि खुसी हुनेछु। र यसबाट एउटा अब यहाँ नेपाल प्रहरीको हिसाबले मैले भनेको कुराहरू अब केही तथ्याङ्कहरू पनि प्रस्तुत गरेको छु, यसलाई हृदयङ्गम गरिदिनु भयो भने पक्कै पनि समाजलाई यो कुलत विरुद्धमा लाग्नुको लागि चाहिँ टेवा पुर्याउनेछ भन्न चाहन्छु। हस्, नमस्कार।
हस्, thank you sir.